वडा अध्यक्षज्यूले नै फोन गरेर होइन पानी रोक्नु जानुपर्छ भनेर मान्छे तपाईँले भेला गर्नुभएको थियो। फोन
सर यसरी यता।
धरान नगरपालिकाको पनि अल्लो छेउमा कुनामा छौँ, अनि कुनामा बसेर दुनामा खान्छौँ, अनि त्यही भएर हेप्नुहुन्छ सबैले।
तपाईँहरू मसँग कुरा गर्न आएको कि श्रमदातासँग?
अरू कुरा नसुन्नु।
वडा अध्यक्षज्यूले नै फोन गरेर होइन पानी रोक्नु जानुपर्छ भनेर मान्छे तपाईँले भेला गर्नुभएको थियो। फोन सुन्नु है, जनप्रतिनिधि
सर यसरी यता।
आधिकारिक निवेदन छ मेयर साहब, आधिकारिक निवेदन छ वाडामा आएको जनताहरूको।
बोल्छ है यहाँ। सुन्नु न,
हामी त्यसरी मान्छे उठाएको छैन,
सुन्नु न, सुन्नु न, तर तपाईँले फोन गर्नुभएछ नि त देवी गाउँमा त, यहाँ भन्ने मान्छे अहिले छ, केही छैन।
आधिकारिक जनताहरू छन्।
तपाईँसँग म कुरा गर्छु अफिसमा होइन, यहाँ कुरा गर्दिनँ। अब यहाँ तपाईँहरू मसँग कुरा गर्न आएको कि श्रमदातासँग?
सुन्नु न त। अरू कुरा नसुन्नु।
सुन्नु सुन्नु, तपाईँहरूले सुन्नु, आइ लाग्ने जाइ लाग्ने कुरा हुँदैन है बहिनी,
श्रमदानहरू त हामी माथि आइलाग्छ भने
आइ लाग्ने जाइ लाग्ने कुरा हुँदैन है। सबैजना मिल्नु पर्यो। यता सुन्नु न, यता सुन्नु, यता सुन्नु।
त्यही त, हामी त बोलिरहेको माथि सुन्दैन।
मैले माइकमै बोल्नु पर्ने भयो त। अब सुन्नु ल, अब मैले माइक मसँग तपाईँहरूले चाहिँ नि सहकार्य गर्नु, समन्वय गर्नु, सहमति गर्नु आवश्यक छ र मैले पनि तपाईँहरूसँग नगर्ने भने होइन, गरिरहेको छु। तर मैले यहाँ के सुने, वडा अध्यक्षज्यूले नै फोन गरेर होइन पानी रोक्नु जानुपर्छ भनेर मान्छे तपाईँले भेला गर्नुभएको थियो। फोन गर्ने मान्छे यहाँ मैले सुन्नु न, मलाई अहिले भर्खर भन्दैछ, ठिक
सर यसरी यता मेयर साहब एकैचोटि ब्लेन्ड हाल्नु न, यसरी ब्लेन्ड नगर्नु न, यसरी
त्यसरी त मिल्दैन नि त।
छ, सुन्नु न,
ब्लेन्ड
तपाईँले पनि थाहा छैन
त्यसो
हाल्न मिल्दैन नि
तपाईँलाई पनि होइन।
गर्नु हुँदैन।
त।
किन यता सुन्नु भाइ, मलाई नसिकाउनु, सुन्नु है, सुन्नु है, जनप्रतिनिधि
मान्छे उठायो भन्ने मिल्दैन तपाईँले पनि।
आधिकारिक निवेदन छ मेयर साहब, आधिकारिक निवेदन छ वाडामा आएको जनताहरूको।
बोल्छ है यहाँ। सुन्नु न,
हामी त्यसरी मान्छे उठाएको छैन,
सुन्नु न, सुन्नु न, तर तपाईँले फोन गर्नुभएछ नि त देवी गाउँमा त, यहाँ भन्ने मान्छे अहिले छ, केही छैन।
आधिकारिक जनताहरू छन्।
तपाईँसँग म कुरा गर्छु अफिसमा होइन, यहाँ कुरा गर्दिनँ। तर के छ भने नि, तपाईँ वडा अध्यक्ष भइसकेपछि तपाईँकै वडाको सदस्य जस्तो अथवा जनता जस्तो सम्झिनुपर्छ क्या। 15 दिन त्यो पनि तपाईँकै जनता हो है, है।
देवी गाउँमा पनि त यहाँबाट पानी जान्छ नि त मेयर साहब, एक धारा पानी छोडिदिनु भयो नि त, उनीहरूले पनि त गुनासो गरिरहेको छ नि त देवी गाउँकोले पनि।
अब सुन्नु, यहाँ मैले यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु। अब यो दोस्रो पाइपबाट लगेर मेरो प्लान के छ, पटनालीमा पनि हामी पानी खुवाउँछौँ, खैरेनीमा पनि खुवाउँछौँ, देवी गाउँमा पनि खुवाउँछौँ है।
होइन मेयर साहब, पहिला सबभन्दा अगाडि पटनाले भन्दा समस्या यहाँ हाम्रोमा 270 घर छ।
र तपाईँहरूलाई मैले सोहराका साथीहरूलाई पनि मैले भनेको छु, सोहराका साथीहरूलाई पनि मैले भनेको छु है,
यो 270 घरलाई पहिला सम्बोधन गर्नु न, सम्बोधन गर्नु पानीको। हामी दिने पानी, यो पानी नरोक्ने, हामी नरोक्ने, म जिम्मा लिन्छु नरोक्ने, तर पहिला यो पानी दिनुहोस् हामीलाई।
सोहराको पानी यता सुन्नु। र मैले एउटा के भने अहिले भर्खर मैले एउटा वचन के दिएको छु भने, यो हामीले दोस्रो पाइपमा पानी लाँदा होइन, यो कोका खोला सुकेछ र सोहराको मान्छेले पानी खान पाएनछ भने मिडिया मार्फत बोल्छ हर्क साम्पाङ्, त्यसमै बोलेको त आधिकारिक हुन्छ भने सुन्नु, मैले
पानी रोक्नु। तपाईँ हामी 3 वर्ष 3 वर्षपछि हेर्दा भोलि आएर समाधान हुन्छ होला। यो
दोस्रो पाइपबाट म पानी लाँदिनँ है, सुकेछ भने त्यसले तलतिर जाउँ न, खोला कत्रो छ, त्यो तल अरुणमा मिसिने बेला खोला कत्रो छ हेरौँ न।
पानीको समस्या के छ
अनि यही चिजहरू चाहिँ तपाईँको चाहिँ हामीले बोल्नु छैन। तपाईँहरूको पनि खानेपानीको समस्या छ, हामीले खानेपानीको पाइपहरू दिएको छैन र दिएको छ।
होइन, मेरो एउटा प्रश्न मेयर साहबलाई, मेयर साहब धेरै कुरा नगर्नु होइन, हामीलाई यो जुन सबभन्दा धरानभरिमा सबभन्दा महँगो पानी हामी खान्छौँ, तपाईँलाई खाइरहेछौँ, तपाईँलाई त्यसको प्रमाण लिएर होइन,
आइरहेछ
ठिक छ,
हाम्रो मासिक दुई अहिले कता जानुभयो पानीको हाम्रो सुवाराको बिल कति उठ्छ, मासिक उठ्छ,
सोहराको ठिक छ।
भन्नु लु, आउनेहरू भन्नु
त्यसलाई के समाधान गर्नुहुन्छ ल भन्नु।
त्यसको सुन्नु न, कुनै दिन माग लिएर आउनु भयो त म कहाँ?
आफ्नो समस्या भन्नु।
होइन, छैन होला, छैन।
एकछिन न ल, एकछिन न। तपाईँहरूले हामीलाई कुनै दिन केही माग लिएर सोहराको खानेपानी आयोजना आयो त?
होइन, हामीले के सोच्यौँ, सुन्नु न, के सोच्यौँ भने हाम्रो माग पनि आफ्नै ठाउँमा छँदैछ, पानी पनि लानु भएको छ, यो पहिलो भाग होइन, ठिकै छ, नबोल्नु भन्ने कुरा आयो।
केही त कुरो लिन आएन।
तर अहिलेको जनगुनासो के पनि भने हामीले उठाएको होइन। अब अध्यक्षले बोले ब्लेन लाउनु आफ्नो ठाउँमा छ होइन, मलाई पनि नहालिहाल्नु होला मलाई चाहिँ होइन, त्यसरी त्यो छिटो बोल्नु पनि मिल्दैन होला, अब त्यो हो कि होइन। तर अहिले दोष यसरी त गर्नु मिल्दैन त मेयर साहब।
होइन, उहाँले फोन गरेको भन्ने कुरा त भोलि कुरा गरौँ न, अहिले कुरा नगरौँ।
अनि यो दोस्रो भाग दोस्रो जाँदाखेरि चाहिँ नि अनि मेयर साहबले समन्वय गर्ने पत्रकार अगाडि गरेको भए हुन्थ्यो
होइन, रेकर्डै भए पनि तपाईँको निवेदन त आएको हो नि त, निवेदन आएपछि छोरा
निवेदन आए यस्तो नि त, तपाईँले नि अध्यक्षज्यू, तपाईँले चाहिँ के बुद्धिमत्ता गर्नुपर्छ भने त्यस्तो आयो भने तपाईँले अफिसमा ल्याउने हो क्या, होइन?
भन्ने कुरो।
हामी वडालाई त जिम्मेवारी छ नि त, पानी चाहिँ के अरे
यहाँ अहिले सुन्नु न, यहाँ कुनै वारदात भयो भने त्यसको जिम्मा तपाईँले लिने हुन्छ
पानी चाहिँ के अरे बेचेर खाने त वडाको जनप्रतिनिधि भएर हामीलाई सरोकार, हामीलाई जानकारी नगराउने भनेर हामीलाई त
होइन? यहाँ कुनै वारदात भयो भने सुन्नु न, तपाईँलाई मैले हिजो बोलाएँ
एकछिन यहाँ सुन्नु न मेयर,
टाउकोमा आउँछ नि त।
तपाईँलाई मैले 3 चोटि फोन गरेर बोलाएँ है।
कहाँ मैले त जनताहरू चाहिँ के अरे खाने पानीको उपभोक्ताहरू जाऊ भन्ने कुराहरू मात्रै हो होइन।
तपाईँलाई कसले तपाईँलाई कसले त्यसो भन्नु लगाएको हो त्यो मलाई थाहा छैन, त्यो सोध्दिनँ पनि।
मैले चाहिँ के अरे
तर आउँदो दिनमा यस्तो समस्या भने तपाईँ र मैले बसेर त टेबलमा बसेर हल गर्ने हो त।
नि त मेयर साहब, यस्तो जनताहरूको आवश्यकता समस्या धेरै होला स्वारामा पनि, पानी धेरै खाँदैछ।
छ,
पानी यहाँबाट लाँदै गर्दाखेरि उहाँहरूले के पाउने त?
पानीको ठुलै समस्या छ, हाहाकार छ सुवारामा।
धरानभरि पनि छ समस्या छ।
उहाँहरूको सरोकारको विषय छलफल गरेर बसेर उहाँहरूको आवश्यकता
तपाईँहरूलाई खुवाउँछु म पानी, खुवाउँछु। के माग लिएर आउनु न त, मागै लिएर आउनु न, कसरी पानी खुवाउनु
होइन सहमति गराउनु पर्यो नि त।
2 वर्ष अवधि छ, 2 वर्षभित्र खुवाउनुहुन्छ खुवाउनुहुन्न त?
हुनुहुन्छ, के छ? खुवाइहाल्छु नि, किन खुवाउँदैन?
मुखले बोलेको सजिलो छ, मुखले बोलेको सजिलो छैन त।
खुवाइहाल्छु म त, खुवाइहाल्छु, खुवाइराखेको छु। ल आउनुहोस्, हामीले सघाउनुहोस् पर्यो। तपाईँ नगरवासी, तपाईँहरूको प्रमुख होइन, म
होइन,
प्रमुख हो नि। भोलि केही पर्यो भने नि सर सुन्नु न, तपाईँको घरमा डढेलो लाग्यो, घर जल्यो, अथवा के अरे तपाईँको छैन केही भयो भने, पहिरो गयो भने, सुन्नु न, पहिरो गयो के भयो भने तपाईँले कसको कहाँ आउनुपर्छ भन्नु त?
मेयर साहब, मेयर साहब खुवाउँछु भने पानी ट्याक ट्याक गोदार्नु भएन नि त, टुप्पै बनाउने ठाउँमा पानी
मेरो
खुवाउनुपर्छ
उहाँको स्वकीय सचिव पठाउनु
ठिक
कसरी तपाईँको स्वकीय
भएको छ, त्यसमा त ठिकै छ।
छ, आएको थियो, म बिजी थिएँ होला होइन, म बिजी थिएँ होला, भेट भयो त आज।
सचिव आउनु पठाइदिनु भयो, स्वकीय सचिव पठाएर के गर्नु होइन? अनि तपाईँले अस्ति
भोलि तपाईँको माग लिएर आउनु ल, भोलि 11 बजी ठ्याक्कै मेरो टेबलमा माग लिएर आउनु। त्यो सम्बोधन गर्ने मान्छे मै हो कि अर्को मेयर छ त तपाईँहरूको चाहिँ? 20 नम्बर वडाको अर्को मेयर छ त?
होइन, ताली नबजाउनु।
छैन।
मेयर साहबले के बोल्नु भएको छैन नि, मिडिया साथीहरू हुन्छ, तर नभएको खण्डमा चाहिँ के गर्ने त? अब नआउनु भन्नुभयो, हामीलाई पानी त चाहियो नि त सर। मेयर साहब हामीलाई सुहाउने माग हुन्छ नि, एक प्रकारले आउँछौँ हामी, सानै लिएर आउँछौँ, हामीलाई सुहाउने सानो लिएर आउँछौँ, त्यो चाहिँ सम्बोधन हुन्छ हुँदैन?
अब कत्रो माग लिएर आउनुहुन्छ होइन, सुहाउने माग हुन्छ नि, त्यसमा सम्बोधन किन हुँदैन?
मेयर साहब,
सम्बोधन हुन्छ हो, बजेटले भ्याएसम्म होइन सम्बोधन हुन्छ।
हुन्छ।
अब ठुलो यत्रो पहाड ल्याउनुहुन्छ भने र पनि म बोक्ने कोसिस चाहिँ गर्छु।
हामी पहाड ल्याउँदैनौँ, हामी सानै ल्याउँछौँ, हामी सानै ल्याउँछौँ।
धरान मात्रै होइन है, तपाईँको जनता धरानको मात्रै होइन, 20 नम्बर वडा पनि तपाईँकै हो।
भयो भयो, ल
यो कुरा चाहिँ बुझ्नु होला है। धरान 19वटा वार्ड मात्रै तपाईँको होइन, 20 नम्बर वार्ड पनि हो। यो कुरा बुझिदिनु होला। उहाँ त यहाँको, यहाँ यो त मेरो होइन जस्तै गर्नुहुन्छ। अहिले तपाईँहरूको मागै आएको छैन भन्नुहुन्छ, तर हामी लिखित पत्रसहित उहाँको टेबलमा नि गएका छौँ र हामीले हाम्रो अफिसमा पनि बोलाएकै हो।
भोलि जानुहुन्छ?
अब भोलि अब खानेपानीको उहाँ एकजना हुनुहुन्छ, उहाँ जानुहुन्छ कि के गर्नुहुन्छ, तर योभन्दा अगाडि हामीले उहाँलाई बोलाएकै हो।
यो चाहिँ उहाँहरूलाई प्रत्यक्ष रूपमा आएर यहाँको समस्या के हो, स्वारावासी 6 नम्बर 5 नम्बर यो चाहिँ सम्बोधन हुनुपर्छ।
उहाँ खुसु खुसु आएर जङ्गलभित्र छिरेर यहाँको जल स्रोतहरू सबै वन पैदाहरू के के छन् त्यो झिकेर लाने मात्रै, पानी तानेर लाने मात्रै होइन, यहाँको स्थानीय जनताको माग पनि सम्बोधन गर्नु पर्यो र यहाँको समस्या समाधान गर्न जानु पर्यो नगर मेयर भएपछि।
अब यो जुन पाइप अब यो काम सुचारू गर्न दिने कि नदिने तपाईँहरूले?
अब यो विषयमा मैले बोल्ने अब
अब साथीहरू जान्छन्, एउटा भइहालेछन् होइन, तपाईँहरू जाने होइन, माग लिएर दुई तिनवटा माग लिएर जानु, सम्बोधन भने ठिक छ, सम्बोधन भएन भने अनि फेरि अर्को चरण वार्ता
अर्को चरणको वार्ता हुन्छ। ल ठिकै, समग्रमा विषय
सुवारालाई मात्रै नभए समग्र बिसलाई जानु पर्यो क्या, बिसलाई जानु पर्यो, सुवारालाई मात्रै नभए बिसलाई जानु पर्यो।
समग्र बिसकै हो नि त, यो बिसकै हो, हामीले बोलिसक्यौँ त,
जाने, सम्बोधन भएन भने दोस्रो चरणको
दोस्रो चरणको गर्ने भन्ने हो।
यही अहिलेको समझदारी यही हो।
यही हो तपाईँको होइन। हामी अब यो तपाईँको सुवारालाई मात्रै होइन, यो पानी भनेको तपाईँको हाम्रो नगरले चाहिँ नि, नगरले चाहिँ नगरको बजेटले चाहिँ यो माथि सुवारासम्म चाहिँ बागदशैंसम्म लिफ्टिङ गरेर लगेर नि यो पानी चाहिँ पूर्ण रूपले चाहिँ तपाईँको भन्ज्याङदेखि लिएर अधेरी तपाईँको भालडुङ्गा सबैलाई पुग्छ होइन।
यो पानीलाई चाहिँ लिफ्टिङ गरेर माथि
अब त्यो सम्बोधन गर्नु हो भने ठिकै छ, नभए दोस्रो हाम्रो पनि अब दोस्रो फेरि अब हामीले पनि छलफल गरेर होइन कसरी जानुपर्छ भन्ने कुरो हामी त्यतिखेर छलफल गर्छौँ त्यतिखेर।
एउटा यस्तो हाई पोइन्ट छ हाम्रोमा, यो पानी लिफ्टिङ गरेर त्यहाँ लाने हो भने हामी यो 20 नम्बर वडालाई सबैलाई पुगेर धरानलाई पनि पुग्ने सम्भावना छ। हामीले पहिला यो कुरा राखेको, पत्र पनि पठाएको मेयर साहबलाई, मिटिङमा पनि बोलाइयो, तर उहाँले स्वकीय सचिवलाई पठाउनु भयो, उहाँ उपस्थित हुनु भएन। अनि हामीले त्यतिखेर यो कुरा राखेको थियौँ। अहिले तपाईँहरूले के खोइ माग राख्नु भएको छ भन्नुहुन्छ उहाँले होइन, तर त्यो पत्र हामीसँग सुरक्षित छ अहिले पनि। खानेपानी बोर्डको अध्यक्ष राजु पोखरेलज्यूलाई पनि हामीले निमन्त्रणा दिएको थियौँ, मैले पत्र काटेको, उहाँ चाहिँ उपस्थित हुनुभयो, तर उहाँले स्वकीय सचिवलाई मात्रै उपस्थित गराउनु भयो, उहाँ आउनु भएन। हामीले उहाँको स्वकीय सचिवलाई पनि हामीले कुरा यो चाहिँ लगिदिनुहोस् मेयर साहबलाई, यहाँ हाइट पोइन्ट छ एउटा, पोकाएको पानी यदि लानुहुन्छ भने पम्पिङ गर्नुहोस् माथि र त्यहाँ जम्मा गरेर चाहिँ यहाँको स्थानीय प्लस धरानलाई पनि पुग्ने गरी तपाईँले चाहिँ लानुहोस् भनेर हामीले यो कुरा राखेको थियौँ।
यसरी आज प्रहरी पनि तैनात हुनुहुन्छ। आज यस प्रहरी स्कटिङमा हाम्रो मेयर साहेब आउनु भएको थियो, अघि आउनु।
फरक शैली फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर